ध्रुव सर, यो सिक्लेसको भेडी गोठ अथवा बाख्रा गोठ अथवा च्याङ्रा गोठ।
अरे भिडियो त पारी पनि छ नि यार, ऊ पारी वारी थियो पारी।
हो माइला,
हजुर भाइ,
यो ठाउँलाई के भन्दछ?
हजुर यो बाख्रा गोठ होगोमा
भेडी गोठ होइन? ए, यो ठाउँको नाम हुबु हो।
माथि हिमतालबाट यहाँ आउनलाई 5 किलोमिटर रहेछ दाइ, दूरी है, 5 किलोमिटर।
कति? ए, त्यो नापेको हो?
हजुर भाइ, अहिले यो
ओके। उता जा। यो त लखट है।
सुकाएन।
ल कान्छो उता जा, पछाडि काने जा भन्नु। हामी देखेछ?
अँ।
देखेछ तिनजनालाई? यो सिक्लेसको भेडीगोठ हुबु भ्यू देखेछ?
देखेछ।
यस अल्टिच्युडको कुरा गर्नुपर्दा यो 2100 मिटर अग्लोमा छ अथवा from the sea level 2100 meter high. It's called Hubu.
सिक्लेसबाट यहाँ आउनलाई 5 घन्टा 6 घन्टाको यात्रा।
पखै त्यहाँ कुखुरा पनि रहेछ यहाँ, त्यो पनि जडाजोडी भालेपछि। यो सिक्लेस यात्राको अचम्मको ट्राइङ्गल परेको छ। हामीलाई माइला भाइले एकदमै सहयोग गरिरहेको छ र दुईजना पनि माइलै माइलै रहेछ होइन।
हजुर हजुर,
यो माइलाले त आफैले रोजेर बिहा गर्नुभयो, तपाईँले चाहिँ बाउआमाले खोजेर बिहा गर्नुभयो कि आफैले?
म आफै
आफैले लभ गरेर।
ल मेरो त भन्नु भन्न मेरो अब लिङ्कै चल्दैन।
ठिक छ।
अब
अनि बाई the पाइन बाई the way जताको उतै के अरे रहस्य उद्घाटनहरू भइरहेको पाइयो।
इजडा इजडा
अनि जता अनि आज फेरि यसो कुरो बुझ्दै जाँदाखेरि चाहिँ यो जग्गाको पनि यसो हेर्दा स्वामित्व रहेछ यहाँ पनि आफ्नो, र यो जग्गाको धनी चाहिँ
ऊ बाख्रा कोही
माइला
नमस्ते गेस्ट हाउसको माइला।
माइला, हजुर, दुईटा माइला।
माइला त माइला सरकारको रहेछ।
दुईटा माइला होइन।
अब
अब म केही कुराहरू सोध्छु, अब नेपालीमै कुरा गर्ने है।
हजुर हजुर, ल भन्नुहोस्।
म किन बोल्छु
अब यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अब यहाँ खास हामी तिनजना छ, तिनजनामा चाहिँ अब दुईजना लिन जानु पर्यो।
गरेको
अनि म एक्लै चलाउँछ, अनि दुईजना अलिक गाउँमा जानुपर्छ।
अँ हो। गाउँमा चाहिँ कहिले जानुहुन्छ?
गाउँ त म कहिले म गाउँमा त अब म सानो अब के भन्ने कहिले 2-3 महिना कहिले महिनापछि जान्छ।
हो हो, एक महिनाभन्दा चाँडै जाँदैन।
त्यस्तो हो जान्न।
बा बा बा, कहानी त निकै दुःख कहानी छ है।
अब कहानी भनेको त अब मेरो त दुःख
अँ अँ अनि यो कहिलेबाट गर्नुभएको? बाउको पालाबाट, बाजेको पालाबाट?
यो त यस्तो यो चाहिँ अब चाहिँ मेरो साउको हो।
अँ
अनि म चाहिँ उसले ल्याएको गोठालो हो, तर मेरो अलिकति छ म अब
तपाईँलाई अर्को कुरो सोध्छु है मैले है।
हजुर
अस्ति त्यहाँ दोकान छ नि, त्यहाँ के दोकान सिक्लेसमा भएको दोकानको नाम, त्यहाँ एउटा मान्छेले रोल स्टेको बोतल किनेको थियो क्या बेलुका बेलुका। तपाईँ त होइन
म त होइन,
हो, अर्कै हो। अँ
त्यही चाहिँ होमे होला होमे।
अँ
अर्को ढुङ्गामा के अरे उसो फेरोल माला,
अँ
त्यही त
फेरोल माला कि
कतिवटा छ नि यहाँ बाख्राहरू?
यहाँ अब पहिले अहिले चाहिँ 350 थियो, अहिले ऊभन्दा अहिले 300 त्यति छैन।
अँ हो। अनि भोटे कुकुर कतिवटा छ?
भर्खर त अब जम्मा दुइटै छ।
अँ
साटोड
अब सानो त्यो भर्खर होइन, यो चाहिँ त्यो भर्खरको हो के त्यस्तो।
अँ अँ अँ
अनि
अँ
त्यहाँबाट चाहिँ अब हिजो म बाह्र पारी आउँदाखेरि तपाईँ आउनुभयो रहेछ।
अँ ए पारी पनि तपाईँ बस्नुहुन्छ?
अब यहाँबाट चाहिँ अब यो 19 म त्यता लान्छ, अहिले गोरु भन्छ, म त्यहाँ ल्याउँदाखेरि तपाईँ आउनुभयो, चारवटा होइन मान्छे आएछ
अँ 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 होइन,
भनेर चाहिँ मैले अनि
अँ फोटो पनि क्या। अँ
मैले भन्यो
अनि यो गोठहरूमा चाहिँ सानो सानो पाठहरू राख्दो रहेछ होइन?
होइन यस्तो चाहिँ अहिलेसम्म 5-6वटा 8-9वटा राख्छ, अनि अर्को चाहिँ सबै चाहिँ झगडमा लान्छ।
अँ अँ ए अँ
हिजो तपाईँले देख्नुभयो नि, त्यो चाहिँ त्यो अहिले यो भर्खर बिहाको यिनीहरू सानो राख्छ, हो यस्तोहरू के यिनीहरू राख्छ।
अँ भर्खर बिहा गरेर यो
अनि त्यो अर्को त मैले लान्छ अहिले।
फोटो।
ल त्यही हो।
बोल साउ म भने बोल्न के भयो नि साउ म मैले भने
अब एकछिन अब साउले अब साउ भयो भने जे भयो भने अब मेन कुरा जग्गा चाहिँ वाइ हो।
अँ अँ ए पोइन्ट
साउ यो जग्गाको साउ म दाइ।
हजुर हजुर हजुर
पक पक यहाँ रेकर्ड छ, अलि उता जाऊँ। अघि नो प्रब्लम नो प्रब्लम। सबभन्दा ठुलो यही हो।
यही हो।
That is the biggest one.
ल मलाई हेराइ म त्यो पठाइदिन्छु है।
मैले
यो आसाङको नाम के हो? आसाङको नाम के हो?
मेरो मेरो
अँ मल्दै
एउटाले बोका ल्याइदिएको तपाईँले?
अलिक पर आएन नि त।
दाजु हो उता
ल दाइ म यो बोक्छु है, छोड छोड त बाख्रा बोक छोड त।
ओके.
छिटो गर्नुहोस् है, यो त फेरि खतरा हुन्छ।
छोड छोड किन यो मुरीले होइन दाइ बाख्रा
हो
पनि लाग्ने।
आयो
पाँच।
या मा
ए पसेको पसेन बुढा हेर्नु पर्यो।
यो सानो सानोलाई अब गोठमा राख्दो रहेछ यहाँ, अनि त्यसपछि ठुलोहरूलाई जङ्गलमा चराउन लाँदो रहेछ। त्यति गरेपछि ढुक्क भयो नि होइन?
हजुर। त्यहाँबाट चाहिँ ओहो आयो ओहो हो हो
तिनीहरू जान थाल्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गयो।